अनि छोरी बुढी, त्यो छोरीले साह्रै दुःख पाई हेर, बिहा गरेर घर पठाएको 2 वर्ष भयो, अहिलेसम्म माइत आउने कुरै गर्दिनँ। त्यसलाई कस्तो भएको छ, के भएको छ, त्यो छोरी कसरी बसिरहेकी छे, अब बुढाले कतिको माया गर्छन्, अब सासू ससुराले अब बुहारीलाई हेर्ने दृष्टिकोण के छ, मलाई त एकदमै दिमाग खाएर छ बुढी। अब के गर्ने होला भन न, तिमीले पनि यसो एउटा कुरा निकाल न हेर।
अहिले चाहिँ मलाई भन्नुपर्छ। त्यतिखेर छोरीको बिहे गर्ने बेलामा त बाउ छोरी सुटुक्क बसेर सल्लाह गरेर सुटुक्क बिहे गर्दै होइन? अहिले मलाई किन सोध्नु पर्यो? के थाहा त के छ कसो छ, बाउ छोरीको कुरा मिल्यो, आमालाई नसुनाई मलाई केही सल्लाह नगरिकन थपक्क छोरी लुसुक्क गरेर बाहिर बाहिर पठायो होइन, बाहिर बाहिरबाट।
हुँदैन उताबाट आएको।
होइन, अब छोरी आएन भने त्यो वास्तवमा के भएको छ त बुझ्नलाई त यसो तिमीसँग नि सल्लाह नगरे, अब तिमी त मेरो जीवनसाथी हौ होइन।
अनि हो जीवन साथी हो भने थाहा छ त, पहिले छोरी दिने बेलामा चाहिँ किन मलाई नसोधेको त?
होइन, छोरीले हत्या प्रदान गरी बाबा आमाले फेरि यो कुरा मान्नुहुन्न, अब आमाले उ गर्नुभयो भने म त बा म त फल दिन्छु भन्न थालेँ। अब आफ्नो छोरी के गरी गएर पिरिको एउटा रुखा झुन्डेर मरेकी भए त अनि मेरो सर्वस्वको आएको थिएन, जे होला भनेर छोरीको आदेश मानी। अब तिम्रो जे पनि तिम्रो मात्रै छोरी हो नि, मेरो मात्रै छोरी हो त।
अहिले आएर त मलाई नै सोध्नु पर्दो रहेछ नि होइन? अनि त्यतिखेर पनि त सल्लाह गरेर बुढी कसैलाई दिउँ के दिउँ, यो केटा ठिक छैन छ कि छैन भनेर मलाई पनि एकचोटि भन्नु भएन नि त दिने बेलामा।
अब यसो हो, त्यो बेला त्यही त भने तिमीलाई भने नि छोरीको जिद्दीको अगाडि मेरो केही लागेन बुढी होइन। अब जे हुनु भयो आखिर छोरी त तिम्रो मेरो रगत हो नि, रगत सानो त अब जोगाउन पर्यो। ल भन के गर्ने होला एकचोटि
अब के गर्ने गर्ने, अब छोरीको अत्तोपत्तो छैन, फोन सम्पर्कमा छैन, खाएकै छ कि खाएकै छैन कि, जिउँदै छ कि मरिसक्यो कि मारिसक्यो कि कसैलाई दिएको छोरी, अब थाहा छैन, अत्तोपत्तो केही छैन, के हो कसो खोज्न जाऊ।
होइन, मलाई त अब कहिलेकाहीँ झुक्याइ झुक्याइ लुकी बाबा तपाईँलाई कस्तो छ भनेर यसो फोन गर्थेँ, ठिकै छ छोरी तिमीलाई कस्तो छ भन्दा मलाई ठिकै छ बाबा भनेर भन्थेँ। तर त्यस्तो बोलीमा चाहिँ मलाई अलिकति कता कता ती छोरीले साह्रै दुःख पाएकी छिन्, तडपिरहेछिन् ती छोरी। घरमा चाहिँ तिम्रो सासु ससुराले पनि ती छोरीले धेरै टर्चर दिए हुनुपर्छ बुढी। हेर अब मेरो विचारले त एकचोटि जाने कि छोरी कहाँ जस्तो लागेछ, तिम्रो विचार के छ?
अब जाने भए पनि जाऊँ, अब कस्तो घर घरान, अब अहिलेसम्म हामी पनि गएका छैनौँ, उताबाट सम्धि सम्धि यहाँ पनि आएका छैनन्, छोरी ज्वाइँ पनि अहिलेसम्म आएका छैनन्। अब जाने भए पनि खोज्नु त पर्यो त।
खोज्नु पऱ्यो। अब अलिकति नजिक दिन पायो भने त अब हामीले अब एकदमै टाढा दियौँ छोरीलाई, अब टाढाको केटो मन परायो छोरीले होइन, त्यही भएर छोरी हाम्रो वरिपरि नै दिनुपर्छ। 4-5 घन्टाको यात्रा भए पनि धेरै टाढा जानुहुन्न भनेको छोरी, ए बाबा नेपालको जुन ठाउँ भयो नि हुन्छ बाबा, आखिर एक दिन दुई दिन लाए पनि म आइहाल्छु नि बाबालाई भेट्नलाई, नजिक भएको भए राम्रो पनि हुँदैन चेलीबेटी भनेर भनी छोरीले। अब एक हिसाबले त हो पनि, नजिकको तीर्थ हेला भने जस्तो छोरी नजिक भएपछि आज नै माइती गइन्छ, पर्सि नै माइत गइरहेको हुन्छ, दाजुभाइले पनि हेला गर्ला त्यो छोरीलाई भने जस्तो लाएर टाढा दिने विचार गरेँ छोरी बुढी मैले। अब यसो अहिले आएर त मेरो छोरीले त साह्रै दुःख पाइ जस्तो लाग्यो बुढी। ल भन भन, अब तिमीले म भएर यो समस्या हल गर्नु पऱ्यो बुढी।
अब छोरी खोज्नु पर्यो, अब त्यो केटा लगेर छोरी बेपत्ता बनायो, के हो कहाँ हो कुन ठाउँ हो हामीलाई पनि थाहा छैन। अब के कसरी हुन्छ, अब यसो युट्युब सुट्युब लाएर हुने हो कि पत्रकारहरू गर्ने हो कि यताउता अब गरेर भए पनि छोरी खोज्नु पर्यो। अब यत्रो 2-2 वर्ष छोरी हराउँदा पनि तपाईँ बाहिर बाहिर हिँडिदिने, अब आफूले सोचेर मात्रै भएन, अनि गर्नु के त?
होइन, छोरी हरा भन्न नै मिल्दैन, हामीले त बिहा गरेर दिएको छ। अब
बिहे गरेर दियो भने खोइ त सम्पर्क छैन, कन्ट्याक्ट छैन, दिन त दिएको त हो त।
यसो नि त, अब अलि छोरीको चाहिने घरका अलिक धनाढ्य परेछन्, हामी अलि न्यून स्तरीय पऱ्यौँ भनेर उनीहरूले हामीलाई अलिकति भ्याउ नदिए पनि हुनसक्छ नि होइन?
त्यो भाउ नदिने भन्ने कुरै हुँदैन। छोरी चाहिँ लगिसकेपछि सानो स्तरको होस् ठुलो स्तरको होस्, धनी होस् गरिब होस्, त्यस्तो सोच्ने त होइन नि त।
होइन होइन
अब उसका सन्तानले सोचे नि ज्वाइँ छोरीले त त्यो नसोच्नु पर्ने हो, छोरीले त आमा बाउ सम्झिनु पर्ने, खोइ त।
पर्ने हो। अब होइन, छोरी त आमा बाउ पक्कै सम्झिया छ, तर त्यो छोरीलाई घरबाट निस्किन पनि वञ्चित गरे हो कि जस्तोसँग लागेको छ बुढी मलाई।
त्यस्तो दबाब हुने घरमा आफैले जानेर दिनुभएको हो क्यारे बुढा, तपाईँले बुझेर अब के कसो गर्ने हो, अब यही सरसल्लाह गरेर आजभोलि नै छोरीको खोजीतिर लाग्नु पर्छ।
होइन, अब म जाँदा त बाबुआमाले राम्रो कुरा गरेका थिए, यही छोराको इच्छा नै हाम्रो संसारै हो भनेर भने होइन। अब छोराले पनि मन पराएको हो, छोरी पनि बाबा म यो केटालाई भएन भने त म जे पनि गर्न सक्छु भनेर मलाई धम्की दिए छोरीले। अनि ला त अलारी मराहरू कतै गएर झुन्डेर खाला मर्लान् बिख खालान् भने डर लाग्यो आफूलाई छोरीको मायाले। ल हुन्छ छोरी तिम्रो इच्छा नै मेरो सर्वस्व हो भनिदिएँ मैले। अब अहिले आएर यही बुढालाई बुढी पनि टोकेको छ तैँले गर्दा भनेको छ, उता छोरीको मायाले आफू पागल हुन लागिसकेँ, न दिनमा भोग छ न रातमा निद्रा छ, मेरै दिमागले काम गरेन भने अहिले बुढी।
त्यही भएर त बुढा अब के गर्ने हो, खोजी मेली यताउता फोन कन्ट्याक्ट कता कता घुमाउने हो, गर्नुपर्छ नि त। अब यत्तिकै बसेर त हुँदैन नि त।
हुँदैन। अब भन तिम्रो विचार चाहिँ के छ ल भन, कसरी अगाडि बढ्ने?
ए अब कसरी अगाडि बढ्नु भन्दा नि मैले त देखेको पनि छैन, जानेको पनि छैन होइन।
अँ अँ अँ
अब तपाईँले त जान्नु भएको छ, देख्नु भएको छ, बुझ्नु भएको छ नि त।
हो हो,
हो, त्यही भएको कारणले एकचोटि त्यहीँ पो जाने हो कि बुढा?
भनेपछि एकचोटि घरमै जाउँ, घरमा तिमी र म जाने होइन, म अगाडि लाग्छु तिमी पछि लाग।
अँ
अनि त्यहाँ गएर पहिला त्यहाँ वरिपरि अलिक गाउँतिर गएर छोरीको विषयमा बुझ्नु पऱ्यो पहिला, झुवाझुवादेखि जान पनि हुँदैन कि।
अँ
अनि छोरीलाई न थुनेर राखेको छ कि, न छोरीलाई कतै, न छोरीलाई न अपहरण पऱ्यो न बाहिर लगेर कता कता पुऱ्याइसकेको हो होइन, त्यो हुनसक्छ। पहिला गएर अलिकति नजिक गएर त्यहाँको गाउँ ठाउँमा यसो चिया खाने न्यु गरेर के एक कप दुई कप चिया ल्याउनु साहुजी भने दुई कप चिया खाने एउटा होटेलमा, अनि त्यहाँ बुझेपछि त दुधको दुध पानीको पानी भइहाल्छ नि होइन, यो चतुरीले दिमाग त आइहाल्छ नि।
हो बुढा हो, तपाईँको आइडिया पनि राम्रै हो।
अँ यो ल कहिले होइन, अब छिटो जानु पर्यो,
कहिले जाने त बुढा? अब जानु चाहिँ पर्छ छिटै। तिज आइसक्यो, झमझम सबैका छोरीहरू आइसके, खोइ त हाम्रो छोरीको अत्तो पत्तो छैन। तिज अगाडि नै छोरी खोज्नु पर्यो क्या बुढा,
तिज अगाडि छोरी नि खोज्नु पर्यो र यसपालि छोरीलाई जसरी पनि हाम्रो घरमा ल्याउनै पर्यो होइन।
ल्याउनु पर्यो। बरु केही लागेन, त्यस्तै बिग्रेको सडिएको घर घरान रहेछ भनेदेखि खोजेर ल्याएर बरु अर्कैतिर
बरु ए मुलालाई डोब मुलीले खन्छ, त्यो एउटा त्यस्तोमा त्यस्तै दुःख पाएको एउटा न एउटा पाइएला, छोरीको कर्म अनुसार हो, छोरीलाई बिदा गरिदिउँला, गरौँला।
जे गरौँला गरौँला होइन।
अब यसो
पाल्नै परेमा आफ्नै छोरी आफूले जन्माएको एउटा सिङको भारी, अब एउटा सिङको भारी भैँसी
अँ भैँसीले सिङ भारी भन्दैन भने त एउटा छोरी छ मुटुको टुक्रा, म त आइसोले पालिदिन्छु ल।
ल। अब एकचोटिको लागि बिहे कस्तो भन्ने कुरा छोरीले पनि चाखिहाली बुझिहाली, अब दुःख सुख पनि उसले बुझेकै छ, त्यही भएर अब लागिहाल्यो।
अँ ल हो, कति ज्ञानी है मेरो बुढी, आहा क्या राम्रो कुरा गर्यो यार तिमीले। ल हिँड बुढी, ल ल।
अब त बिहा गर्छु भन्दिनँ होला नि त, अब भोगिसकी।